र पुरस्कृत व्यक्तित्व गोविन्द देवकोटा, मित्र गोविन्द देवकोटा, जो एक जुझारु पत्रकार हुन् र कर्मठ पत्रकार हुन् र यो छनौट महासङ्घको पर्सा शाखाले गरेको छ। शाखा र मित्र गोविन्द देवकोटा दुवैलाई चाहिँ हृदयदेखि बधाई अर्पण गर्दछु, आभार प्रकट गर्दछु। अहिले जुन किसिमको परिवेश छ, जुन किसिमको माहौल छ, यो माहौल आउनमा, यो माहौल बिग्रिनुमा केवल सरकार, राजनीतिक दल मात्रै दोषी छ कि मिडिया पनि दोषी छ, यसको पनि समीक्षा हुनुपर्ने स्थिति अवस्था छ। कहीँ न कहीँ हामीले नागरिकप्रति जुन जिम्मेवारी वहन गर्नुपर्ने छ त्यो हामीले सकिरहेका छैनौँ कि चाहिरहेका छैनौँ कि त्यतातर्फ पनि पहल कदमी लिन जरुरी छ। अहिले सामाजिक सञ्जालमा एक किसिमको कुरीति व्याप्त छ। म पटक पटक यो कुरामा चाहिँ चिन्ता व्यक्त गर्थेँ। पहिलाको पनि सिडिओ साहबलाई मैले यो कुरा भने, अब उनी त अब कति बाठा थिए कि तपाईँहरूलाई थाहै छ।
बड़ा दू तलवा पर नु।
हिन्दू मुस्लिम दङ्गाको बेलामा चाहिँ नि बाटा यो डिस्कसै लाइभ गर्दै
और सामने बा नहीं बा वो लोग आईसीयू
संजोगले उमेरमा कान्छो भएकोले मैले हप्काएँ पनि त्यतिकै बेला तुरुन्तै त्यो बेलाको सिडिओ, त्यो बेलाको एसपी सबैलाई अनि तुरन्त बन्द पनि गरेँ।
बगल वाला आदमी।
र यो विगत केही वर्षदेखि समाजमा जुन किसिमको खास गरिकन यो पटक पटक फोन आउँछ, तपाईँको जिल्ला किन डिस्टर्ब, यति डिस्टर्ब किन भइरहेको छ दिवेनजी भनेर साथीहरूले चाहिँ कौतुकतापूर्वक सोध्नुहुन्छ र त्यसको जवाब मसँग हुँदैन। अहिले खास गरिकन सुरक्षाको जिम्मेवारी लिएर बस्नुभएको वर्तमान सिडिओ साहबलाई म एउटा कुरा अवगत के गराउन चाहन्छु भन्दाखेरि, कानुनभन्दा माथि न तपाईँ हुनुहुन्छ न कानुनभन्दा माथि हामी छौँ। तर बेलुका रक्सी खाएर सिडिओ चोर भनेर लेख्ने अधिकार न मसँग छ न कोहीसँग छ। रक्सी खाएर फलाना चौकीको इन्सपेक्टर चोर भनेर लेख्ने अधिकार कोहीसँग पनि छैन। र त्यस्ता लेख्ने मान्छेहरू यदि कानुनको दायरामा आउँदैनन् भने तपाईँ यहाँ बसेको के काम? यदि त्यस्तो पत्रकारले यदि त्यस्तो गर्छ भने त्यसलाई ल्याएर त्यसलाई कानुनको दायरामा ल्याउनु पर्यो। त्यसको लागि तपाईँ किन्चित हिचकिचाउनु भएन। त्यसको निम्ति नेपाल पत्रकार महासङ्घ तपाईँलाई सघाउन तयार छ, तर दायित्व निर्वाह गर्न पनि तपाईँ पनि तयार रहनु पर्यो। र अहिले अचेल एउटा झुन्ड पनि तयार छ प्रहरी प्रशासनभित्र, आफ्नो स्तुति गान गाउने, भजन गान गाउनको निम्ति नचनिया बजनियाहरूको टोली, युट्युबरहरूको टोली लिएर हिँड्ने, एउटा सानो काम गर्दाखेरि पनि त्यसलाई चाहिँ ठुलो नै जग जितेको जस्तै चाहिँ त्यो उ गरेर मिडियामा प्रस्तुत गर्ने काम पनि भइरहेका छन्। कतिपय सन्दर्भमा म सही होला गलत होला, पत्रकार महासङ्घको अहिलेको वर्तमान नेतृत्वमा रहनुभएको छ केन्द्रीय पदाधिकारीको रूपमा हाम्रो मित्र अशोक तिवारीजी, रामकृष्णजी लगायत साथीहरू हुनुहुन्छ। खास गरिकन भन्ने गरिन्छ कि समाचार लेख्दाखेरि सम्बन्धित व्यक्तिको चाहिँ बाइट लिने, म यो कुरामा सहमत छैन र त्यो सहमति अन्तर्गत पालन नगर्दै म अहिलेसम्म यो 32 वर्षको पत्रकारिता पुरा गर्दै आएको छु। म के कुरामा सहमत छु भन्दाखेरि मेरो ब्रह्मले यदि सही, मेरो आत्माले यदि सही ठहराएको छ भने जुनसुकै समाचार म लेखिदिन्छु, तर मेरो ब्रह्मले चाहिँ मलाई सही ठहराउनु पर्यो। उदाहरणको निम्ति सरुवा भएर गएको सिडिओ साहब हाम्रो गणेश अर्यालजी, सानो अलिकति समय दिने माफ गर्नुहोला। चिया खान बसेका थियौँ साथीहरूसँग, एकजना ड्राइभरले टक्क चाहिँ मलाई हेरेर गाडी रोक्यो, रोकेर आएर दाइ नमस्कार गरेर भन्यो, मैले जाडोको बेला छ, किन तिमी सर्टै लगाएर घुमिरहेछौ? त्यो के गर्ने दाइ, अस्ति नै सिडिओ साहबलाई चाहिँ सरुवा भएपछि छोड्न गयो काठमाडौँ, भाडै दिनु भएन, मालिकले तलबाट भाडा काटिलियो, पैसै दिनु भएन, तिन तिनचोटि फोन गरेँ, साहेबनीले फोन उठाउनुहुन्छ, सिडिओ साहबले जवाब दिनुहुन्न। साहेबनीले फोन उठाउनुहुन्छ र जवाब जब दिनुहुन्न भनेपछि मैले नियतमा खोट हेरेँ र त्यो समाचार मैले हालेँ। हालिसकेपछि उहाँको फोन आयो कि एक वचन सोद्धा हुन्थेन जाबो 10,000को निम्ति। मैले भने मैले सोधिदिएको भए त त्यो तपाईँले दिइहाल्नुहुन्थ्यो नि, तर तपाईँभित्र त्यो लुकेको चाहिँ जुन काला करतुतहरू छन्, त्यो खालको चाहिँ जुन एक्टिभिटी छ त्यो त बाहिर आउँदैन नि। त्यसकारण मैले लेखेको म मुद्दा गर्छु भन्नुभयो, मैले मुद्दा गर्नुहोस्, welcome छ, म कानुनभन्दा माथि थोरै नै छु। पछि थाहा पाएँ कि एकजना मारवाडीले 10,000 रुपियाँ बोलाएर त्यो ड्राइभरलाई दिएछ भनेर। अब भन्नुहोस्, मैले आफ्नो कर्तव्य निर्वाह गरेँ कि गरिनँ, यो एउटा छलफलको विषय हुन सक्दैन। तर मैले गरिआएको पत्रकारिता यही छ र मै जस्तो गर्नुहोस् भनेर म सबैले भन्दिनँ पनि, तर के चाहिँ भन्छु भन्दाखेरि प्रविधिले अहिले लोसो बनाउँदै गएछ हामीहरूलाई। कतिपय सन्दर्भमा त मन कस्तो खिन्न हुन्छ भन्दाखेरि कति मेहनत गरेर 100-150 कल गरेर फोन गरेर तथ्यहरू जुटाएर लेखी आउँछ समाचार, हुँदा हुँदा 3 मिनटभित्र चाहिँ कपी पेस्ट गरेर अर्कोले हालिदिन्छ। त्यस्ता गतिविधिहरूमा पनि भोलिको दिनमा अङ्कुश लागोस्। म यति भन्दै एउटा कर्मठ पत्रकारले पुरस्कार पाउनु भएकोमा कुनै द्विमत छैन। सम्पूर्ण पत्रकार साथीहरूलाई यसै गरी जाँगरिलो भएर चाहिँ आफ्नो कर्मक्षेत्रमा अगाडि बढ्नुहोस् भन्दै शुभकामना दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।